नमस्कार। जनता टेलिभिजन, जनता समाचार.com तथा रेडियो जनतामा प्रस्तुत भइरहेको कार्यक्रम दर्शन दिग्दर्शनमा म गोपीरमण उपाध्याय दर्शक एवं श्रोताहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरू मध्ये आध्यात्मवादी दर्शन र प्राचीन कालको भौतिकवादी दर्शनको पनि लगातार सिर्जना गर्दै आए। अध्यात्मवादी दर्शनलाई अन्य सञ्चार माध्यमहरूले पनि प्रस्तुत गर्दै आएका छन्, तर यस जनता सञ्चार माध्यमहरूले तिनै प्राचीन कालका भौतिकवादी दर्शनहरूको सगौरव प्रस्तुत गर्दै आएको छ। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगको दर्शन जैन दर्शनको त्यसमा रहेको भौतिकवादी पक्षको बारेमा चर्चा गरिनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रस्तुतिमा हामीले जैन दर्शनको भौतिकवादको जुन उत्पत्तिको आधार अर्थात् कुन प्रकारको समाज विकासको क्रममा उत्पादन पद्धति रह्यो, कुन प्रकारको परिस्थितिमा यो विचार दर्शनको उत्पत्ति भयो भन्ने विषयको चर्चा गरिनेछ र जैन दर्शनका आदि पुरुष वर्धमान महावीरको समय ईसा पूर्व 599 देखि 527 र 72 वर्षको समय र बौद्ध दर्शनका आदि पुरुष गौतम बुद्धको जन्म ईसा पूर्व 563 देखि 483, 80 वर्षका बीचको समय नितान्त प्रमाणिक एवं ऐतिहासिक रूपले पुष्टि भएको कुरा हो। भने जैन दर्शन र बौद्ध दर्शनको उत्पत्ति, स्थिति र विकास यी तिनै कुराको अथवा यसको अन्तिम स्वरूपसम्मको अवधिलाई 23औँ जैन तीर्थङ्कर पार्श्वनाथ र 800 ईसा पूर्वदेखि बौद्ध धर्म दर्शनको अवसानको अवस्था ईसाको 1000 वर्षसम्मका 800 वर्षका अवधिमा समाज विकास क्रमका हिसाबले एउटै प्रकारको उत्पादन पद्धति भएको समाजका रूपमा हेर्न सकिन्छ। किनभने यस कालावधिमा कबिला गणतन्त्रहरू विघटित हुने र नयाँ प्रकारका दास मालिकहरूद्वारा शासित भएका गणराज्यहरूको बोलाबाला आरम्भ भएको थियो। राजकीय व्यवस्थाका स्वरूपहरू आकृतिमा आइसकेका थिए। वैदिककालीन आदिम साम्यवादी युगका गणहरूको नियन्त्रित रहेको वैदिक धर्मदर्शनमा आधारित समाज सुस्त सुस्त विघटनको दिशातर्फ उन्मुख हुँदै गइरहेको थियो। नयाँ नयाँ प्रकारका चिन्तन धाराहरू विकसित पनि हुँदै गइरहेका थिए। यी सबैका पछाडि निश्चित प्रकारको सामाजिक उत्पादक पद्धति अथवा उत्पादक शक्तिको विकास र त्यस उत्पादन पद्धतिले काम गरेको थियो। आदिम युगको उत्पादन प्रणाली विघटित भएर त्यसका ठाउँमा विकसित भएको नयाँ युगीन अथवा दास युगीन उत्पादन प्रणाली गुणात्मक हिसाबबाट नै अलि उन्नत खालको देखिएको थियो। यसमा उत्पादक शक्तिको प्रमुख तत्त्व दास मालिक र दासहरूले उनीहरूका बीचको अन्तःसङ्घर्षद्वारा स्वतन्त्र कृषक समुदाय, किसान समुदाय अर्थात् केही मात्रामा भूदास प्रथा विद्यमान रहेको थियो। पुरानो गणसमुदायमा आधारित समाज व्यवस्था विघटित हुँदै गएर नयाँ खालको दास व्यवस्थाका कायम हुन लागेको परिप्रेक्ष्यमा पुरानो वैदिक एवं उपनिषदमा आधारित सामाजिक एवं दार्शनिक चिन्तनमा पनि विभिन्न प्रकारका प्रश्न चिन्हहरू खडा भइसकेका थिए। त्यसो भएको हुनाले तिनीहरूको समाधानका लागि जैन र बौद्ध धर्म दर्शनको प्रादुर्भाव भएको देखिन्छ। उत्पादन पद्धतिका हिसाबले 500-600 वर्षका बीचमा उत्पादन प्रणालीमा त्यस्तो कुनै प्रकारको विशिष्ट किसिमका उत्पादनका साधनहरू विकसित भएका थिएनन्, जसले गर्दा त्यति ठुलो सामाजिक परिवर्तनको वाहक शक्तिका रूपमा स्थापित हुन पनि सकेको थिएन। आदिम युगको पछिल्लो कालखण्डमा जसमा उत्पादित वस्तुहरूको व्यापारिक आवश्यकताले गर्दा जुन विकास भयो, त्यसले निश्चित रूपमा समाजमा नयाँ खालको वर्ग सम्बन्ध कायम हुन थाल्यो। आदिम गणयुग परिवर्तित भएर दास युगमा परिणत भएको एउटा विशिष्ट खालको हुँदा विशिष्ट खालको व्यापारिक वर्गको उदय हुन थाल्यो। पुरानो आदिम युगको वैदिक चिन्तनको प्रभुत्व भएका युगमा कतिपय मूल्य मान्यताहरू, सामाजिक संस्कारहरू, चिन्तन एवं अध्यवसायहरूप्रति नयाँ समाजले पूर्ण रूपमा अस्वीकार गर्ने स्थिति पनि उत्पन्न भयो। त्यसकारण पनि आजीवक चिन्तन बोकेका उच्छेदवादी दार्शनिकहरू, अक्रियावादी दार्शनिकहरू, यी चिन्तन धाराहरूको पनि जन्म भयो र सूत्रपात भयो। यिनै सामाजिक परिस्थितिका जगमा जैन धर्म दर्शनले विशिष्ट रूपमा विकास गर्न सक्यो। यसलाई अधिकांश रूपमा व्यापारी वर्गले पूर्णतया समर्थन गर्ने भएको हुनाले नयाँ समाजमा पुरानो चिन्तनका विरुद्ध अर्थात् पुरानो सामाजिक व्यवस्थाका सम्बन्धमा नयाँ प्रकारका विचार प्रणालीहरूप्रति सामाजिक दृष्टिकोण कस्तो हुन्छ भन्ने आम सिद्धान्तको चर्चा गर्दै समाजमा कसरी धार्मिक चेतनाको विकास भइरहेको हुन्छ र त्यसले समस्त मानव चेतनालाई कसरी प्रभावित पार्दछ भन्ने सम्बन्धमा संसारका सबै धर्महरूको आम चरित्रका विषयमा कार्ल मार्क्सले एक ठाउँमा यसरी भन्नुभएको छ, संसारका सबै खाले नास्तिकहरू अर्थात् धर्ममा विश्वास नगर्नेहरूले गर्ने धर्मको आलोचनामा मुख्य आधार भनेको मानिसले नै धर्मलाई बनाएको हो, धर्मले मानिसलाई बनाएको होइन भन्ने रहेको छ। यसैलाई अर्को शब्दमा भन्नुपर्दा धर्म भनेको यस्ता खालका मानिसहरूको आत्मचेतनाको अनुभूति हो, जसले समाजमा आजसम्म कुनै पनि वास्तविक तत्त्वलाई पक्रिन सकेको छैन, या त पक्रिएकै भए पनि त्यसलाई बिर्सिदिएको हुन्छ। तर मानिसले यस्तो कुनै प्रकारको काल्पनिक प्राणी पनि त होइन जसले यस दुनियाँभन्दा बाहिर केही गर्न सकोस् या सोच्न सकोस्। समस्त मानव जाति एउटा वास्तविक दुनियाँमा निवास गरेको हुन्छ, त्यसको राज्य हुन्छ, समाज हुन्छ। यही दुनियाँ र राज्य र समाजमा एउटा उल्टो विश्व चेतनाको निर्माण गरिएको हुन्छ। कुनै पनि धर्मका संसारको यो एउटा आम सिद्धान्त हो, त्यही नै त्यसको संक्षिप्त विश्वकोश पनि हो। लोकप्रिय तर्कशास्त्र पनि त्यही हो। उसको आत्मगौरव र आत्मसम्मान पनि त्यही नै हो। ऊ एक प्रकारको श्रद्धा भक्तिको उन्मादले अत्यन्त अभिभूत भएको हुन्छ। उसको नैतिक शक्तिप्रति त्यसैमा आधारित रहेको हुन्छ। आफूलाई एकदम पवित्र पूर्ण छु भन्ने सान्त्वना प्राप्त गर्दछ। उसको सार्वभौमिक आधार पनि त्यो नै बन्दछ। वास्तविक रूपमा भन्नुपर्दा संसारका जुनसुकै धर्महरूको मूलभूत सार एउटै हुन्छ, त्यो हो त्यसको काल्पनिक स्वरूप। त्यसैमा मानिसको मूलभूत सार लुकेको हुन्छ, जसमा कुनै प्रकारको सत्यता भन्ने कुरा हुँदै हुँदैन। धर्मका विरुद्ध सङ्घर्ष गर्नु भनेको अप्रत्यक्ष रूपमा त्यस्तै प्रकारको काल्पनिक दुनियाँका विरुद्ध सङ्घर्ष गर्नु जस्तै हो।
फेरि पनि धर्म सम्बन्धी चेतना भनेको वास्तविक पीडाको अभिव्यक्ति सम्बन्धी विषय नै हो। यसले सामाजिक पीडा एवं उत्पीडनका विरुद्ध विरोध प्रकट गर्दछ। यसकारण धर्म उत्पीडित सामाजिक प्राणीहरूको अन्तर्व्यथाको अभिव्यक्ति हो, तिनीहरूको एक प्रकारले मुटु हो, आत्महीन अवस्थाका लागि अपनत्व पनि हो। त्यसै कारण जनताका लागि धर्म भनेको अफिम हो। यो कार्ल मार्क्सको भनाइ हो। ठिक यस्तै प्रकारको धार्मिक जगतको विशेषताले परिपूर्ण भएको जैन धर्म दर्शन पनि यस भनाइको वृत्तबाट, यो घेराबाट बाहिर रहेको छैन। जुन समयमा दास मालिकहरू, गणनायकहरूले सामाजिक उत्पादनका साधनहरूमा आफ्नो पूर्ण नियन्त्रणका साथ सम्पूर्ण भौतिक एवं सांस्कृतिक उत्पादनमा आफ्नो वर्चस्व स्थापित गरेका थिए, त्यसपछि उत्पीडित वर्ग वा समुदायले त्यस प्रकारका दुःखहरूबाट छुटकारा पाएको काल्पनिकतामा रमाउनका लागि अनेकौं प्रकारका धार्मिक आस्था सम्बन्धी चेतनाको विकास गरे, आचार विधिहरूको समेत निर्माण गरे। समाजबाट अपहेलित भएका शोषित पीडित एवं समुदायका बुद्धिजीवी एवं समाजका अग्रगण्य व्यक्तित्वहरूले अभावै अभावले ग्रस्त भएको वास्तविक यो जगत दुःखमय छ। अब काल्पनिक जगतबाट मानव कल्याणको परिकल्पना गर्ने सन्दर्भमा जैन एवं बौद्धहरूको धार्मिक एवं दार्शनिक चेतनाको उत्पत्ति भयो। यस विषयमा अझै प्रकाश पार्दै सुसंस्कृत साहित्यका इतिहासकार वाचस्पति गैरलाले यसरी भन्नुभएको छ, आदिम साम्यवादी युगमा गण व्यवस्थाका बारेमा प्रशस्त चर्चा गरियो। त्यसभन्दा पछिल्लो काल दास युगमा कैयौँ गण व्यवस्थाहरू ध्वस्त भएर गए, तापनि केही प्रभावशाली गणहरूको अस्तित्व सर्वथा विलुप्त भइसकेको थिएन। यसै प्रसङ्गमा केही दीर्घजीवी गणहरू कायमै रहे, जसमध्ये आर्याणी गण अनि जुबारयाणी गण, दोरज्जिनी गण, वीरज्जिनी गण, विरुद्ध रज्जिनी गण आदि उल्लेखनीय गणहरू कायम भएका थिए। यिनीहरूको उल्लेख जैन दर्शनको ग्रन्थ आचाराङ्ग सूत्रमा पनि रहेको देखिन्छ। यो त थियो जैन दर्शनको जन्म हुने उत्पादन पद्धतिको अवस्था कस्तो रह्यो भन्ने विषयको चर्चा गरेँ र आगामी व्याख्यानहरूमा यसको अझै अघिल्लो भाग प्रस्तुत गरिनेछ। र अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग निम्न कोटिका मानिसहरू, मध्यम कोटिका मानिसहरू र उच्च कोटिका मानिसहरूको चेतना के कस्ता हुन्छन् है भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। आरभ्यते न खलु विघ्न भएन निचै, प्रारभ्य विघ्न विहता विरमन्ति मध्या, विघ्नै पुनः पुनरपि प्रतिहन्यमाना प्रारब्धमुत्तम जना न परित्यजन्ति। भर्तृहरि सुभाषित सङ्ग्रहको 277औं पद्य हो यो। यसको तात्पर्य हो, निम्न कोटिका अथवा तल्लो दर्जाका मानिसहरूले कुनै पनि काम सुरु गर्नुभन्दा पहिले नै विघ्न बाधाहरू आइपर्छन् कि भनेर सुरु नै गर्दैनन्। मध्यम कोटिका मानिसहरूले कुनै पनि काम त आरम्भ गर्दछन्, तर विघ्न बाधाहरू आइपरेपछि त्यसलाई परित्याग गरिदिन्छन्। यसैमा पनि उत्तम कोटिका मानिसहरूले आफूले आरम्भ गरेको कुनै पनि कामलाई अनेकौँ विघ्न बाधाहरूलाई पार गरेर भए पनि त्यस कामलाई परित्याग गर्दैनन् र अन्तिम सीमासम्म त्यसलाई परिणाममा पुर्याउँछन् भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असल व्यक्तित्वहरू र दुर्बल व्यक्तित्वहरूमा एक प्रकारले ठुलो अन्तर हुन्छ है भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। आक्रोशितोपि सुजनो नभवत्यवाच्यं निष्पीडितो मुदरमो दतिमिच्छुदण्डम नीचो जन गुणशतैरपि सेव्यमान हास्येन तद्वदति यत् कलहेप्यवाच्यम। सुभाषितावलीको 205औं पद्य हो यो। यसको तात्पर्य हो, सज्जन व्यक्ति कदाचित रिसाएछ भने पनि त्यसले कहिल्यै दुर्वाच्य बोल्दैन, किनभने उखु जति पेलियो र गए पनि अथवा त्यसलाई जति चुसे पनि त्यसले गुलियो रस प्रदान गरेकै हुन्छ। अर्कोतर्फ नीच प्रकृतिका व्यक्तिहरूलाई सैकडौँ गुणीजनहरूले जतिसुकै सेवा शुश्रूषा गरे तापनि उनीहरूले मजाक गर्दा होस् अथवा विवाद भएको अवस्थामा होस् दुर्वचन बोल्न छोड्दै छोड्दैनन्, दुर्वचन बोलिहाल्दछन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, दुष्ट चरित्र भएको व्यक्तिले आफ्नो स्वभाव अनुसार सभा समारोहहरूमा ठुलो खलबल गराएरै छोड्दछ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। एक खलोपि यदि नाम भवेत् सभायाम मोगी करोति विदुषाम निखिल प्रयासम एकोपि पूर्णमुदरम मधुरै पदार्थै आलोड्य रेचयति हन्त नमच्छिका किम। सुभाषित रत्न भण्डागारको 232औं पद्य हो यो। यसको तात्पर्य हो, एकजना पनि खराब चित्तवृत्ति भएको मानिस छ भने सभा गोष्ठीहरूमा एक प्रकारले त्यसले विवाद र झैझमेला मचाएरै छोडिदिन्छ। त्यसमा विद्वानहरूले जतिसुकै उसलाई सम्झाउनु बुझाउनु खोजे तापनि उनीहरूको प्रयास विफल पारिदिन्छ। जस्तो कि उदाहरणका लागि मिठो मिठो भोजन खाइसकेर पेट भरिएको अवस्थामा अन्त्यतिर पुग्दा खाने पदार्थमा एउटा मरेको माखो भेटियो भने त्यसले भयभरको खाए जति सबै कुरा उल्टी गराएर छोड्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसले सुन्दर जीवन पाएर उल्लेखनीय काम गर्न सकेन भने जीवन व्यर्थ हुन्छ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। यथा शरीरम किल जीवितेन बिना कृतं काष्ठमिवा विभाति तथैव तज्जीवितमप्यवैमि लोकोत्तरेण स्फूर्तेन शून्यम। सुभाषितावलीको 526औं पद्य हो यो। यसको तात्पर्य हो, बिना कुनै उल्लेखनीय काम गर्न नसकेको मानिसको शरीर जीवित रहेको छ भने पनि त्यो काठकै शरीर बराबर हो। त्यस्तै गरी उसको जीवन पनि कुनै प्रकारको फुर्ती र उल्लास नभएको शून्य खालको जीवन बन्न पुगेको हुन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको जीवन तब मात्र सफल मानिन्छ जब उसले अरूको भलो हुने काम गर्न थाल्दछ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। परोपकाराय फलन्ति वृक्षा परोपकाराय वहन्ति नद्य परोपकाराय दुहन्ति गाव परोपकाराय मिदं शरीरम। विक्रम चरितको 66औं पद्य हो यो। यसको तात्पर्य हो, सम्पूर्ण जङ्गलका रुखहरूले अर्कैका लागि फलफुल प्रदान गरेर उपकार गरिरहेका हुन्छन्। सम्पूर्ण जति पनि नदीहरू छन् तिनीहरूले अर्कैको हित साधनाका लागि आफ्नो पानी बगाइरहेका हुन्छन्। गाईहरूले पनि अर्कैका लागि दुध दिइरहेका हुन्छन् भने मानिसको यस शरीरले भरसक अरूकै हित साधनाको लागि अगाडि बढ्नु पर्दछ है भन्ने कुरा यस नीतिपदले बतायो। दर्शक एवं श्रोता महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्र नेपालबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र कुमार खतिवडा एवं सुदीप थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।